को एक महिने सङ्गठनात्मक अभियानको सिलसिलामा हामी अर्घाखाँची जिल्लाको भुनपा वार्ड नम्बर 2, सरी, सनपा वार्ड नम्बर 2 को अभियान, सङ्गठनात्मक अभियान अन्तर्गत आज हामी भलाडाँडा मा पञ्चायत कालदेखि 70 साल जस्तै अत्यन्त पार्टीप्रति वफादार रहेर पार्टीको जिम्मेवारीप्रति अहम भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रा आदरणीय गुरु रामचन्द्र पोखरेलज्यूको घरबाट उहाँबाट पार्टीको सङ्गठनात्मक अभियानको सिलसिलामा सदस्यता नवीकरण गरेर हाम्रो कार्यक्रमको शुभारम्भ गर्ने सिलसिलामा छौँ। र यो वातावरण सिर्जना गर्नका निम्ति, यो कार्यक्रममा हौसला प्रदान गर्नका निम्ति र उहाँको दीर्घायुको कामना गर्दै अझै पार्टीका निम्ति इस्पात बनेर अगाडि बढ्न र आफ्नो टोल छिमेक, आफ्नो परिवार, सबै साथीहरूलाई प्रेरणा प्रदान गर्नका निम्ति समेत मैले हार्दिक अनुरोध गर्दछु र उपस्थित साथीहरूलाई सबैलाई हार्दिक अनुरोध गर्दछु। र अब
सन्धिखर्क मूल
उहाँलाई हामी सन्धिखर्क नगरपालिका, राष्ट्रिय जनमोर्चा सन्धिखर्क नगरपालिका सङ्गठन परिचालन समितिको तर्फबाट पनि यहाँहरूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ।
ल गोविन्दजी,
सदस्य।
ल गुरु नमस्कार।
म बोल्न थालु। हाम्रो नगरपालिकाका जनमोर्चाका संयोजकज्यू, अरू विभिन्न तह र तबकाका साथीहरू, अब मेरो यहाँहरू सबैसँग मेरो अनुरोध के छ भने हामीले अब के राम्रोसँग चाहिँ बुझ्न पर्यो भने अहिलेको अवस्थामा अब अहिले नेपाली काङ्ग्रेस, विगतको नेपाली काङ्ग्रेसको सरकार, नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको सरकार सबै जग्गा जनताको अगाडि नाङ्गिसकेका छन्, हैन। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको समस्याको चाहिँ विषयमा चाहिँ सबै नाङ्गिसकेका छन्। जनताका चाहिँ मूलभूत समस्याहरू शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका चाहिँ समस्याहरू आधारभूत किसिमले हल गर्नुपर्ने समस्याहरूमा यिनीहरू नाङ्गिसकेका छन्। अब अहिलेको के भने यिनीहरूको चाहिँ राष्ट्रियता सम्बन्धी कुरा पनि जनताको अगाडि सबै पर्दाफास भइसकेको छ। यो अवस्थामा के छ भने जनतालाई तेस्रो शक्तिको आवश्यकता छ। तेस्रो शक्ति भनेको के भने हामी चाहिँ के त्यस योग्य हामी हुन सक्छौँ, हुन पर्छ। हामी अझै भइसकेन। यो कुरालाई हामीले के भने राम्रोसँग चाहिँ मनन गरेर हामी लगातार जनताको घर दैलोमा जाने, अब यी प्रतिक्रियावादीहरूको चाहिँ भण्डाफोर गर्ने, राजनीतिक चेतना दिने, त्यस आधारमा चाहिँ सङ्गठन गर्ने, अनि जनताका चाहिँ व्यक्तिगत समस्याहरू हुन्छन्, सामाजिक समस्याहरू हुन्छन्, त्यसमा हामीले चाहिँ साथ दिइराख्ने, हामी लगाइराख्ने। यसरी हामी के भने लगातार हामी 10 वर्ष हामी लाग्यौँ भने यो देशमा हामी के भने पहिलो राजनीतिक शक्ति हुन्छ। हामी के भने 31 सालदेखि 40 सालसम्म देशमा हामी पहिलो शक्ति थियो। पञ्चायत पनि हाम्रो अगाडि चाहिँ दोस्रो शक्ति थियो। हामी के भने पहिलो शक्तिमा जान्छौँ। पहिलो शक्तिमा गइसकेपछि यो देशको चाहिँ जनतालाई चाहिँ धेरै राहत हुन्छ, धेरै चाहिँ राम्रो चाहिँ अनुभूति हुन्छ। यसको निम्ति हामीले चाहिँ अहिलेदेखि नै सोचेर चाहिँ हामी लागिराखौँ। हामीलाई यो काम गर्न चाहिँ ठुलो चाहिँ दुःख छ, कठिनाइ छ, हैन। हामीले के भने होचिमिनको जस्तो जीवनशैली अपनाउनु पर्छ। हामी सबैले होचिमिनको जस्तो जीवनशैलीहरू अपनाउनु पर्छ। मैले फेरि पनि दोहोऱ्याएर भने, ल अब धेरै म बोल्दिनँ, हैन।